नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। कला क्षेत्रमा थुप्रै घटना छन्, थुप्रै स्क्यान्डल छन्, थुप्रै गसिप छन्, सबै चिज तपाईँलाई म सुनाउनेछु। तपाईँ पुरा कार्यक्रम हेर्नुहोस्, तपाईँले धेरै कुराहरू यो कार्यक्रममा पाउनुहुनेछ। दर्शक, नेपाली कला क्षेत्रमा अजीबको रोग छ के। यहाँ के रोग छ भन्नुहुन्छ भने राम्रो भयो भने मेरो कारणले गर्दा भयो, जब त्यो चिज बिग्रन्छ अरूको कारणले गर्दा बिग्रियो। अब राम्रो भइन्जेलसम्म, दर्शकले मन पराइन्जेलसम्म मेरो कारणले गर्दा भयो, जब त्यो चिज बिग्रियो अरूको कारणले गर्दा भयो। अनि अहिले सेलिब्रेटीहरूलाई सजिलो छ, केही कुरा बिग्रियो मिडियाले गर्दा बिग्रियो, मिडियाले गर्दा म बोल्न बाध्य भएँ, मिडियाले गर्दा यस्तो भयो, मिडियाले मलाई यस्तो गर्यो। त्यही मिडियाले कहाँबाट टपक्क टिपेर कहाँ पुर्याइदिएको हुन्छ थाहा छैन, त्यति बेला कहिल्यै क्रेडिट दिनु छैन, तर केही बिग्रन्छ, केही कुरा गाह्रो हुन्छ, त्यसपछि मिडियाले गर्दा यस्तो भयो। अब सिनेमा बिग्रियो, डिरेक्टरले मैले भनेअनुसारको सिनेमा डाइरेक्सन गर्नै सकेन, मैले दिएको स्क्रिप्ट अनुसार फिल्म बनाउन सकेन, डाइरेक्टरलाई गाली। सिनेमा राम्रो भयो, मेरो स्क्रिप्ट नै बवाल थियो, त्यस कारणले गर्दा सिनेमा चल्यो, लेखकले क्रेडिट खाइरहेछ। अब सिनेमा फ्लप भयो, एउटा आर्टिस्ट कहाँ दुलो पर्छ थाहा छैन, मेरो कारणले गर्दा सिनेमा चलेन भन्नै सक्दैन। अब सिनेमा चल्यो, ओहो म त सुपरस्टार भएँ, 20को पारिश्रमिक 40 पुग्यो, कलाकारमा पनि त्यो हक छ। भनेपछि यहाँ मेरो कारणले गर्दा पनि बिग्रेको हो है, मेरो कारणले गर्दा पनि असफल भएको हो है, मेरो कारणले गर्दा पनि यो चिज फ्लप भएको हो है, मेरो कारणले गर्दा पनि म आफै नै कमजोर भएको हो है भन्ने कुरा कसैले पनि एक्सेप्ट गर्दैन। राम्रो हुँदा आफू, बिग्रँदा सबै अरू। यो खालको प्रब्लम नेपाली कला क्षेत्रमा सर्वाधिक छ। हुन त अरू क्षेत्रमा पनि छ, पोलिटिक्समा पनि सबभन्दा बढी देखिन्छ, तर पोलिटिक्समा विशेष गरी नेतालाई गाली गर्ने हाम्रा कलाकर्मीहरू आफै भने आफ्नो कमजोरी कहिले पनि स्वीकार गर्न सक्दैनन्। यो समस्याले आजका दिनसम्म नेपाली सिनेमा इन्डस्ट्रीलाई गाँजेको छ। यसो गर्यो मिडियाले गर्दा गर्यो भनिदियो, उसो गर्यो मिडियाले गर्दा भनिदियो, राम्रो भयो मेरो कारणले गर्दा भयो भन्यो, नराम्रो भयो मिडियाले गर्दा वा फलानाले गर्दा ढिस्कानाले गर्दा भनिदियो। यो समस्या नेपाली कला क्षेत्रमा छ। आफ्नो कमजोरी स्वीकारौँ, आफूले कमजोरी गरेको छ भने मेरो कारणले गर्दा पनि भएको भन्ने कुरा स्वीकार गरौँ। सिनेमा हिट हुँदाखेरि मेरो कारणले गर्दा भन्नेहरूले फ्लप हुँदा पनि मैले गर्दाखेरि म पनि यसको जिम्मेवारी हुँ भनेर स्वीकार गर्ने बानी गरौँ, अनि मात्र त्यो सामूहिकतामा अगाडि बढ्छ। होइन भने यसले सधैँ अरूलाई दोषारोपण गरेर आफू चाहिँ जहिले पानीमाथिको ओभानो भन्ने प्रवृत्ति सधैँ रहन्छ। यो चिज चाहिँ बन्द गर्नुपर्छ। यसले तपाईँको विशेष गरी व्यावसायिक मात्रै होइन, व्यक्तिगत जिन्दगीलाई पनि हानि पुग्छ। यो कुरा चाहिँ सजग हुनुहोस्। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला शुक्रबारबाट रिलिजमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको ब्रेक।
यो मन त मेरो नेपाली हो।
नमस्कार।
नमस्कार,
नमस्कार।
हाम्रो
सिनेमा यो मन त मेरो नेपाली हो असार 27 देखि
नेपालभरि प्रदर्शन हुँदैछ।
तपाईँहरूले टाइम मिलाएर हेरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। धन्यवाद।
दर्शक, चलचित्र मोहर साउनको 23 गतेबाट आउँदैछ र यो सिनेमाको एउटा गीत नयाँ रिलिज भयो। मैले हिजो तपाईँलाई बयान गरिसकेको छु, झुमझुम भन्ने पल शाह र यो फिल्ममा बेनिसा हमालले यसमा डान्स गरेका छन्। अब तपाईँलाई जानकारी गरौँ, जोसेफ स्कुल एन्ड कलेजले आयोजना गरेको एउटा कार्यक्रममा नायक पल शाह, नायिका बेनिसा हमाल, चलचित्र मोहरका निर्देशक ओम प्रतीक, त्यस्तै गरी निर्माता चुम्बन जङ साई लगायतको टिम पुगेको थियो। र त्यो कार्यक्रममा पुग्दाखेरि पल र बेनिसाको लागि यस्तो हुटिङ आयो, पलको क्रेज गजब देखियो, पलसँग फोटो खिच्नको लागि, उनीलाई भेट्नको लागि त्यहाँ हानथाप नै भयो, त्यो क्रेज देखियो। एकछिन भिडियो हेर्नुहोस् त।
यसैबीच हामी माझ नायक तथा कलाकार पल शाह उहाँलाई जोरदार तालीले हामी उहाँलाई स्वागत गर्दछौँ।
पल शाहको यो क्रेज जहाँ जाँदा पनि देखिन्छ, त्यो गजब देखिन्छ। अब आशा मेरो के छ भने यो जुन क्रेज छ, यी दर्शक जो पललाई भेट्नको लागि, पललाई फोटो खिच्नको लागि हानथाप गर्छन्, उनीहरू मोहर हेर्नको लागि साउन 23 गते हलमा पनि आउँछन्। अब तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा पुगेका विशेष गरी पल शाह र बेनिसा हमाल सँगसँगै निर्देशक निर्माताले जोसेफ स्कुल एन्ड कलेजसँग टाइअप गरेका छन्। विशेष गरी यो शिक्षामा टाइअप गरेका छन्। भोलिका दिनमा फिल्मले पनि शिक्षामा जोसेफ स्कुललाई सघाउनेछ र जोसेफ स्कुलले पनि फिल्मलाई सघाउनेछ। यो खालको टाइअप भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, यसको लागि बधाई छ। अनि दर्शक पनि तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा पुगेका पल र बेनिसासँग हामीले कुराकानी गऱ्यौँ। पलले बेनिसालाई महारानी भन्दा रहेछन् र बेनिसाले पललाई फेरि राजा भन्दै रहेछन्। यो खालको सम्बन्ध पनि उनीहरूको रहेछ। पल र बेनिसाले के भने तपाईँलाई म सर्टकटमा यहाँ इन्टरभ्यू देखाउँदैछु र यो फिल्म, यो जुन इन्टरभ्यू छ यसको पुरा जुन भाग छ त्यो तपाईँले आवाजको आवाजमा हेर्नुहोला। मैले तल लिङ्क तपाईँलाई यहाँ समावेश गरेको छु। तपाईँले कस्तो पाउनुभयो त मोहरमा पल शाहलाई?
Very funny. एउटा त हँसाएको हँसाइ गर्ने जतिखेर पनि होइन, सिरियस सिन भइरहेछ, मुडमा बसिरहेछ, के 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 इन्जेक्ट गरिदिइहाल्ने सेन्स अफ ह्युमर चाहिँ एकदमै राम्रो छ उहाँको। अनि भेरी हेल्पफुल, किनभने म कहिले पनि बिर्सिँदिनँ, दाङमा सुटिङ भएको थियो उहाँको गृह जिल्ला, अनि त्यसमा चाहिँ सुटिङ भइरहेको बेलामा अब हुन्छ नि त आफ्नो गाउँमा भएको बेलामा चाहिँ he was always conscious about like के चाहिएको छ, केही पऱ्यो भने चाहिँ भन्नु है, केही छ भने भनेर चाहिँ टाइम एन्ड अगेन सोधिरहन्थ्यो उहाँले।
है, तपाईँले त राजा भन्नुहुन्छ के अरे उहाँलाई?
हजुर,
किन पल राजा भन्नुभयो तपाईँले?
पल राजा उहाँले पनि महारानी भन्छन्छ, मैले पनि राजा।
तपाईँ चाहिँ किन फिल्मभित्र महारानी त होइन पक्कै उहाँ?
यो कनेक्सन चाहिँ म भन्छु है, आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हामी एउटा प्रोग्राममा भेटेको थियौँ। त्यहाँ चाहिँ सबै हाम्रो फ्यामिली रिलेटिभ्सहरूले चाहिँ इन्ट्रोड्युस गराइदिँदाखेरि चाहिँ अनि कस्तो भएको थियो भने अब सम्बोधन गर्दाखेरि चाहिँ आफू सरकोहरूलाई चाहिँ महारानी भन्नुपर्ने, अनि त्यसरी नै भेटघाट भएको थियो। त्यो चाहिँ अहिलेसम्म कन्टिन्यू।
दर्शकवृन्द, साउनको 23 गतेबाट मोहर आउँदैछ, तपाईँ हेर्नको लागि प्रतीक्षित हुनुहुन्छ होला। नीति शाह, अर्जुन जङ शाही लगायत कलाकार पनि यो फिल्ममा छन् र तपाईँलाई गीत कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। तर जोसेफ स्कुल एन्ड कलेजमा पुग्दाखेरि पल र बेनिसाको क्रेज भने गजब देखिएको थियो। दर्शक, यता फेरि चलचित्र बलिदानका निर्देशक सन्तोष सेनले आफ्नो चलचित्रले कान्तरा भन्ने सिनेमालाई सक्दिने घोषणा गरेका छन्। कान्तरा भन्ने एउटा साउथको सिनेमा छ, कान्तरा 2 आउँदैछ, यो चाहिँ नेपालमा टिकाको दिनमा आउँदैछ। अब फुलपातीमा बलिदान रिलिज हुँदैछ र एउटा कमेन्ट गर्ने क्रममा यो जुन कान्तरा छ, कान्तरा भन्दा बलिदान खतरनाक बनेको भनेर सन्तोष सेनले प्रतिक्रिया दिए। सन्तोष सेनमा यो खालको कन्फिडेन्स छ र यसपटकको दसैँमा family film versus action film हुने देखिएको छ र त्यसमा बलिदान पनि पावरफुल देखिएको छ। सन्तोष सेनको निर्देशनमा समीर भट्ट, ऋचा शर्मा, त्यस्तै गरी तपाईँले सौगात मल्ल, अर्पण थापा, कविता राई लगायत कलाकारको अभिनय रहेको चलचित्र बलिदान एकदमै हाइपमा छ र त्यो हाइप अनुसार सिनेमा मिट भयो भने यसले बक्स अफिस फाड्नेवाला छ। सन्तोष सेनलाई त कान्तरा भन्दा आफ्नो सिनेमा बलिदान गजब बनेको भन्ने लागिसकेको छ। अब दर्शकलाई त्यो लाग्यो भने नेपालमा पछिल्लो समयमा विदेशी फिल्मले खासै धेरै असर नगरिरहेको अवस्थामा कान्तराले पनि केही गर्छ जस्तो लाग्दैन, तर यो सिनेमा एउटा ब्रान्ड भने हो। तर सन्तोष सेनलाई कान्तरा भन्दा बलिदान खतरनाक लागिरहेको छ, त्यो बनेको छ भन्ने उनको कन्फिडेन्स छ। त्यसले गर्दाखेरि फुलपातीमा रिलिज भएको जुन बलिदान छ त्यसलाई टिकाको दिनमा रिलिज हुने कान्तराले खास असर नगर्ने बुझाइ यसको निर्माण पक्षको छ। तर महाभिडन्त भने हुने देखियो। तिनवटा सिनेमा अलरेडी नेपाली छन्, यताबाट जारी 2 आइरहेको हुन्छ, त्यसपछि फेरि कान्तरा आउने भयो भनेपछि दसैँमा हलको महाभिडन्त, त्यसपछि गएर दर्शकहरूले पनि कुन सिनेमा हेर्ने भनेर रोजी रोजी फिल्म हेर्न पाउने भएका छन्। तर बलिदान कान्तरा भन्दा बवाल बनेको सन्तोष सेनको दाबी छ। दर्शक, दसैँको फुलपातीमा रिलिजमा आउन लागेको चलचित्र माइतीघरका निर्माता रोहित अधिकारीको कन्फिडेन्स फेरि अर्को गजब छ। रोहित अधिकारी यो सिनेमालाई जसरी पनि फुलपातीमा ल्याउँछु भनेर 6-7 महिनाबाट घोषणा गरिरहेका थिए। अब त उनी के भन्न थालेका छन् भने यसभन्दा अगाडि रिलिजमा आएका मेरा सिनेमा रिलिज हुने बेलामा मलाई अलिकति डर लाग्थ्यो, मुटु ढुकढुक हुन्थ्यो, तर यसपटक त म यति कन्फिडेन्स छु माइतीघर दर्शकहरूलाई देखाउनको लागि कि कहिले फुलपाती आउला र दर्शकहरूलाई माइतीघर देखाउन पाए हुन्थ्यो भनेर म त्यति धेरै आत्तिएको छु फिल्म देखाउनको लागि। डर होइन, म चाहिँ हतारिएको छु, रोहित अधिकारी यो भनिरहेका छन्। भनेपछि माइतीघरका निर्मातालाई पनि चलचित्रलाई लिएर उच्च कन्फिडेन्स देखिएको छ। भनेपछि यहाँ त कन्फिडेन्स नभएका निर्माता निर्देशक त कोही पनि नहुने भए। अब माइतीघर हेर्नुभयो भने तपाईँले कलाकारको रूपमा एकदम बलियो लाइनअप छ। हेर्नुहोस् त, मिलन तामाङले निर्देशन गरेको यो सिनेमामा केदार घिमिरे छन्, धीरज मगर छन्, प्रकाश सपुत छन्, उपासना सिंह ठकुरी छन्, थुप्रै कलाकार छन्। र यसपटक यो सिनेमाले तामाङ संस्कृति पनि देखाउनेछ, त्यसपछि गएर एउटा समाजको कथा भन्ने छ र माइतीघर आफैमा फेरि ब्रान्ड नाम हो, त्यही ब्रान्ड नाम भएको कारणले गर्दा पनि रोहितमा अझै बढी कन्फिडेन्स छ। भनेपछि रोहित अधिकारी पनि यसपटक माइतीघरलाई लिएर यति धेरै कन्फिडेन्स छन् कि उनी सिनेमा देखाउनको लागि आफू हतारिएको बताइरहेका छन्। भनेपछि दसैँमा महाभिडन्त, गजबको भिडन्त हुने देखिएको छ। दर्शक, यता फेरि गायिका एलिना चौहान मिडियासँग आक्रोशित बनिन्। किन आक्रोशित बनिन् भन्दा आजका दिनमा उनले जति पनि ठाउँमा अन्तर्वार्ता दिएकी छन्, पूर्व श्रीमानको लागि बोलेकी छन्, त्यसपछि गएर आफ्नो पीडा सुनाइरहेकी छन्, त्यो सबै चिज गर्नमा मिडियाको ठुलो हात छ अरे। एलिना चौहानले यही भनेकी छन्।
प्रेस चौतारीले आयोजना गरेको एउटा कार्यक्रममा पुगेकी एलिना चौहानले मिडियाको कारणले गर्दा आफू बोल्न बाध्य भएको र मिडियाले टाइटल के के राखिदिएको, आफूलाई जे मन लाग्दै राखिदिएको, त्यसपछि गएर आफूलाई यो चिजले पनि तनाव दिएको र मिडियाकै कारणले गर्दाखेरि आज आफू बोल्न बाध्य भएको भनेर एलिना चौहानले ठाडठाडै भनिन्। एकछिन सुन्नुहोस् त।
त्यो बाहिर आएर प्रश्न गर्नलाई पत्रकारले नै मलाई बाध्य बनाएको, दिनदिनै फेक न्युज गरेर हालेर, फेक टाइटल हालेर, अनि जे गीतको बारेमा प्रमोसन गर्न गएको छ, डिभोर्स पछि एलिनाको गीत आयो, डिभोर्स पछि भन्ने टाइटलले नछोडेर म इरिटेट भएर, म बाध्य भएर पत्रकारहरूले गर्दा नै बाध्य भएर आफ्नो पर्सनल कुरा खोल्दिनँ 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 भन्दा भन्दै पत्रकारले गर्दा नै मैले गरेको। किनभने यस पूर्व र पश्चिमको कुरा निकालेको निकाले, पूर्वलाई यसो भने उसलाई गीत निकाल्यो भने पनि एलिनाले उसको लागि यस्तो गीत निकालिन् भन्दै टाइटल हालिदिएको भएर चाहिँ किन मैले गरेछु भनेर चाहिँ पत्रकारकै लागि मैले त्यो खोल्नु परेको कुरा। खासमा चाहिँ अडियन्सको भन्दा पनि पत्रकारले नै मलाई टर्चर दिएको यो कुरामा चाहिँ, साँच्चै भन्नुपर्दा चाहिँ रियालिटी कुरामा।
तपाईँलाई एउटा कुरा सोधौँ है यही चिजमा, पत्रकार र कन्टेन्ट क्रिएटर भनेको तपाईँले सुन्नुभएको छ नि होइन?
हजुर,
पत्रकार र कन्टेन्ट क्रिएटर फरक हो भन्ने थाहा छ कि छैन?
म त थाहा नै भएको
जस्तो तपाईँको जुन टाइटल
अहिले त अब बराबरै हुन्छ, त्यो क्लिप काटेर हाल्नुहुन्छ आफ्नोमा, बराबरै भएको छ, थाहा नै पाइँदैन।
होइन नि, त्यो पत्रकार र कन्टेन्ट क्रिएटर बराबरै भएको छ।
हो, यतापट्टि पत्रकार जस्तो हुन्छ, उता फेरि कन्टेन्ट क्रिएटर हुन्छ, त्यो क्लिप यति काटेर हाल्नुहुन्छ नि त, त्यही भएर त्यस्तो भएको छ, बराबर भएको भएर नै भनेको। तर राम्रो पनि हुनुहुँदो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएको कि पत्रकार राम्रो पनि हुनुहुन्छ भनेर चाहिँ, किनभने राम्रो कुरालाई चाहिँ यस्तो मजाले लेखेर राम्रो राम्रो कुरा पनि फैलाउनु हुँदो रहेछ है भन्ने कुरा चाहिँ फर्स्ट टाइम थाहा भएको है मैले यही बेलामा। जुन गलत कमेन्ट फेरि मेरो पक्षमा लेखेँ भनेर मात्रै भनेको होइन, नराम्रो कलाकारले पनि नराम्रो गरिरहेछन्, कलाकारले कस्तो कस्तो गीत निकालिरहेछन् मैले हेरिरहेको छु, तर जसले गरेको छ त्यसलाई गर्नुहोस् न, मैले त केही गरेको छैन। मैले नराम्रो गीत निकालेँ भने सबै मिलेर मलाई कमेन्टभरि गाली गर्दा म केही भन्दिनँ, किनभने मेरो दोष छ भने म सहन्छु कि, तर मेरो पर्सनल कुरा मेरो भित्रभित्र जे हुनसक्छ त्यो कुराको लागि म जिन्दगीभर गाली खान चाहिँ रेडी छैन होइन। अनि त्यस पछाडि जहिले पनि न्युज बनाउँदाखेरि चाहिँ साँच्चै नै साँचो न्युजै बनाउनु होला भन्न चाहन्छु। यस्तो यस्तो बनाउनुहुन्छ कि फेरि मिलन भयो रे, त्यो टाइटल पढेर अचम्मै लाग्छ, खोज्छु भेट्दिनँ क्या फेरि त्यो कसले लेखेको भनेर। सोसियल मिडियामा गएर भन्नाले इन्टरभ्यू दिँदै गरेको होइन, मैले मेरो पेजबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पऱ्यो क्या, मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पऱ्यो, मेरो सुनाइदिनु पऱ्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पऱ्यो, किनभने मलाई यति टर्चर आएको आयो आएको आयो आएको आयो, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब को कसले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन, यो लेख्यो भने चाहिँ भ्युज जान्छ भन्ने सुरुमै जान्नुहुन्छ, तर त्यो लेखिसकेपछि उसलाई के बित्छ होला भन्ने मानवता चाहिँ छैन क्या मान्छेसँग चाहिँ।
ल हेर्नुहोस्, एलिना चौहान मिडियालाई गाली गरिरहेकी छन् र त्यहाँ फेरि पत्रकारले सोधे तपाईँले मिडिया, युट्युबर, कन्टेन्ट क्रिएटर, त्यसपछि गएर टिकटकर चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर सोद्धाखेरि उनी सबै मलाई त उस्तै लाग्छ हिजो आज भन्ने कुरा गरिरहेकी छन्। भनेपछि मेरो एउटा सुझाव के छ भने तपाईँलाई मिडियाले बहुत सपोर्ट गरेको छ। तपाईँको जुन अहिले अभियान चलिरहेको छ, विशेष गरी यो कमेन्ट तपाईँले जुन पर्दाफास गरिरहनु भएको छ र नेगेटिभ कमेन्ट गर्नेहरूलाई तपाईँहरूले बाहिर ल्याइरहनु भएको छ, यसमा हेर्नुहोस् तपाईँलाई मिडियाले कति सपोर्ट गरेको छ। हिजो तपाईँले स्ट्रगल गर्दाको दिनदेखि आजका दिनसम्म तपाईँसँग मिडिया कसरी साथमा छ भन्ने कुरा चाहिँ नबिर्सन म एलिना चौहानलाई आग्रह गर्छु र मिडिया र अरू पाटोहरू छुट्याउन पनि मेरो आग्रह छ। तर सबैजनाले तपाईँलाई फेरि राम्रो गरेका छन् भन्ने पनि होइन, तर मेरो आग्रह के हो भने मिडियासँग आक्रोशित भइराख्दाखेरि त्यो कन्टेन्ट चाहिँ कहाँबाट आएको हो र त्यो कन्टेन्ट मिडियाबाट आएको हो या होइन भने छुट्याउन आवश्यक छ। होइन भने भोलिका दिनमा तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, भोलि टिकटकमा आएर 15 सेकेन्ड गीत गाउनलाई पनि हामीले गायक गायिका भनिदियौँ, तपाईँलाई पनि गायक गायिका भनिदियौँ भने तपाईँको भन्दा चित्त दुख्ला। भनेपछि मिडिया र अरू जुन प्लेटफर्म छन् त्यो प्लेटफर्म छुट्याउन चाहिँ मेरो विशेष गरी कला क्षेत्रका सम्पूर्ण सर्जकहरूलाई आग्रह छ। दर्शक यता फेरि तक्मे बुढा विल्सन विक्रम राईले नयाँ चलचित्र बनाउने भए मैजारो, र यो मैजारो भन्ने सिनेमालाई तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण गर्ने तयारी छ र यो सिनेमाको छायाङ्कन अब चाँडै नै सुरु हुँदैछ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा धीरज मगरको इन्ट्री भएको छ, धीरज मगर अनुबन्धित भएका छन् र यो सिनेमालाई 5 थरमा खिच्ने तयारी गरिएको छ। सामाजिक कथावस्तुमा यो सिनेमा बन्दैछ। तक्मे बुढाले अब फिल्म निर्देशन गर्ने भएका छन्। तर तपाईँलाई म जानकारी गराउँछु, तक्मे बुढाले यसभन्दा अगाडि लाउरे एन्ड दाउरे भन्ने सिनेमा बनाउने घोषणा गरेका थिए, दयाङ राईलाई लिइसकेका थिए, तर त्यो सिनेमा बनेन भने तपाईँलाई लाग्छ भने म तपाईँलाई बताउँछु, नाम परिवर्तन भएको छ। तर दयाहाङ राईले समय नदिएपछि कथावस्तु नै परिवर्तन गर्न भनेपछि यहाँ दयाहाङ राईको ठाउँमा धीरज मगरको इन्ट्री भयो र सिनेमाको नाम पनि चेन्ज भएको हो। दर्शकबिन, यो चाहिँ मैले तपाईँलाई बताएको छु। जे होस्, धीरजको हातमा फिल्म नै फिल्म छ। धीरज यति व्यस्त छन्, हेर्नुहोस् त, उनको माइतीघर रिलिजमा आउँदैछ, जलाकी भन्ने सिनेमा उनले छायाङ्कन सकेका छैनन्, बाँकी छ। त्यसपछि गएर उनले अर्को एउटा सिनेमा पनि छायाङ्कन भर्खर मात्र सकेका छन्, त्यो कुस्ती। अब अरू सिनेमा पनि उनको हातमा छ भनेपछि धीरजको हातमा फिल्मको अभावै छैन। अब मैजारमा उनले विल्सन विक्रम राईको एक्सन कटमा काम गर्नेछन्। दर्शकबिन, भदौको 12 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कोसेढुङ्गा र यो सिनेमाको 51 दिनमा छायाङ्कन सकिएको छ। सरोज पौडेलको निर्देशनमा तयार भएको सिनेमाको 51 दिनमा छायाङ्कन सकिएको। मकवानपुरको चितलाङ, मार्खु लगायतका क्षेत्रमा गीतको छायाङ्कन गरेपछि यसको छायाङ्कन सकियो। यसअगाडि च्यासलमा सेट लगाएर स्याङ्जाको आँधीखोला, त्रिवेणी र सिरुबारीमा यो फिल्म खिचिएको थियो र यो सिनेमा विश्वका 40वटा देशमा एकसाथ रिलिजमा आउँदैछ। यसको फर्स्ट लुक रिलिज भइसकेको छ, जहाँ तपाईँले नायिका सुरक्षा पन्तलाई देख्नुहुन्छ। दिनेश खड्का कार्यकारी निर्माता रहेको फिल्ममा सुरक्षा पन्त, आर्यन सिग्देल, रिचा शर्मा, मन्जिल कुमार, नीति शाह, प्रवीण खतिवडा, हिमवाला गौतम, सरोज खनाल, विशाल पहाडी, दिनेश काफ्ले, लोकमणि सापकोटा लगायत कलाकारको अभिनय छ। नरदेवी फिल्म्सको प्रस्तुति रहेको फिल्ममा प्रेविल कणेल र किशोर अनुरागको लगानी छ। बाबु श्रेष्ठले छायाङ्कन गरेको फिल्ममा नहकुल खड्काको सम्पादन, आशिष अविरल र रिदम कणेलको सङ्गीत छ। कोसेढुङ्गा 51 दिनमा सकिएको छ। आशा गरौँ रिलिज भएपछि यो सिनेमाले पनि 51 दिन मनाउनेछ। कोसेढुङ्गाको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, हामीले अस्ति चर्चा गरेका थियौँ कि गुराँस नानीलाई लिएर दुर्गेश थापा र सिसन बानियाले एउटा म्युजिक भिडियो बनाएका छन्, जुन त्यो भोलि रिलिज हुँदैछ। र तपाईँलाई जानकारी गरौँ, यो जुन म्युजिक भिडियो छ, यो म्युजिक भिडियोमा गुराँस नानी राख्नुको कारण उनलाई विशेष गरी समाजको अगाडि लिएर आउनको लागि, उनको स्टार क्रेज देखाउनको लागि र उनको छवि बदल्नको लागि हो भनेर दुर्गेश र सिसनले भनिसकेका छन्। तर यो गीतमा काम गरे बापत गुराँस नानीलाई 50,000 रुपियाँ पारिश्रमिक दिएको खुलासा पनि दुर्गेश थापाले गरेका छन्। भनेपछि दुर्गेश थापाले 50,000 पारिश्रमिक दिएर गुराँस नानीलाई स्टार बनाएका छन् र अहिले उनको चर्चा खुबै छ। उनी अन्तर्वार्ता दिइरहेकी छन्, आफ्नो छवि बदल्ने कोसिस गरिरहेका छन् र यो छवि बदल्ने कोसिसमा जहाँ दुर्गेश थापा र सिसन बानियाले हात थामेका छन् उनको, यसको लागि उनीहरूलाई बधाई छ। जे होस्, गुराँस नानीले एउटा राम्रो पारिश्रमिकमा राम्रो म्युजिक भिडियो पाएकी छन्। भोलि उनले अब यो भिडियो आइसकेपछि बजारमा उनको डिमान्ड बढ्नेछ, त्यो बेलामा उनले फेरि आफ्नै पुरानो शैलीको पुरानै छवि बन्ने खालका भिडियोहरूभन्दा पनि आफूलाई मोडलको रूपमा प्रेजेन्ट गरेर भिडियो खेलिन् भने उनको छवि पनि बदलिनेछ। 50,000 पारिश्रमिकमा उनले यो गीतमा काम गरेकी रहेछन्। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लाग्यो, पुरा कार्यक्रम हेर्नुभएको थियो भने पक्कै पनि तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँलाई चियो चर्चामा के कस्ता विषयवस्तुहरू समावेश होस् भन्ने लागेको छ आफ्नो पुरा प्रतिक्रिया स्पष्ट रूपमा राख्नुहोला। यही आग्रह सँगसँगै आजको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र सम्पादक एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।